फुल बनाएको गाइज, यहाँ त गार्डनै होला जस्तो छ।
फुलको पातहरू पनि सबै छरिएछ।
होइन, अरूको नाममा लगाउनुपर्छ भने के छ र होइन, आफ्नै नाम लेख्ने, लगाउने, इन्जोय गर्ने, सेलिब्रेट गर्ने।
मेरो नामको लगा न।
Hi everyone, this is Sarita and welcome to my another new video. So आज चाहिँ मेरो 100K subscriber in 365 days च्यालेन्जको day 11 रहेको छ। सो डे 11मा चाहिँ स्वागत छ तपाईँहरू सबैजनालाई। म चाहिँ अहिले दोकानमै छु। दोकान भन्नुहुन्छ कि पसल भन्नुहुन्छ गाइस तपाईँहरू? म चाहिँ दोकान नै भन्छु पहिल्यैदेखि बानी भएर। अनि आज चाहिँ साउन 1 गते अरे। अनि को कोले चुरा मेहेन्दी लगाउनु भयो हातभरि, अनि बोयफ्रेन्डहरूको नाम पनि लेख्नुभयो होला। अनि व्रत नि बस्छ होइन भाउजू? व्रत नि बस्नुभयो होला शिवजी जस्तो पति पाऊँ भनेर होइन। यस्तो हो, व्रत बस्नु चाहिँ राम्रो हो, तर त्यस्तो पति पाउनुको लागि चाहिँ नबस्नु होला, किन भन्दाखेरि त्यो सबै बकवास हो, पाइँदैन त्यस्तो होइन। त्यो चाहिँ बोयफ्रेन्ड छान्ने बेलामा राम्रो छान्नुपर्छ, भइहाल्छ। सजेसन दिएको अरे क्या फेरि। अनि त्यस्तो कुरा चाहिँ मलाई चाहिँ त्यस्तो विश्वास लाग्दैन, तर फास्टिङ बस्नु चाहिँ राम्रै कुरा हो। दिनमा कति 18 घन्टा फास्टिङ बस्नु एकदमै राम्रो कुरा हो नि त। सो सक्नुहुन्छ भने चाहिँ बस्दा हुन्छ। म चाहिँ अब पूजामा पनि खाना बार्नु नसक्ने मान्छे हो होइन, म चाहिँ सक्दिनँ, तर बस्नु चाहिँ राम्रो हो। म पनि पछि पछि चाहिँ ट्राई गर्नु पर्ला, अहिले चाहिँ म सक्दिनँ खाना बार्नु, त्यही भएर म चाहिँ सक्दिनँ। तपाईँहरू चाहिँ बस्नु होला। अनि कसले चुरा मेहेन्दी लगाउनु भयो कमेन्ट बक्समा भन्नु होला। अनि साउन महिनाको साउने सङ्क्रान्तिको सबैजनालाई धेरै धेरै शुभकामना। गाउँमा हुँदा पहिला पहिला चाहिँ हामी चाहिँ त्यो माला जस्तो उनेर सबै त्यो सामानहरू जस्तै कागती, खोर्सानी, हरेक खालको त्यो फलफुलहरू उनेर चाहिँ यस्तो ढोकामा टाङ्छ नि त। आजको दिनमा चाहिँ, आजको दिन कसैले हिजै राति टाङ्छ, कसैले आज 1 गतेको बेलुकी टाङ्छ। हामी चाहिँ 1 गतेको बेलुकी टाङ्थ्यौँ। अनि टाँगेर चाहिँ वरिपरि ढ्याङ्ग्रो बजाएर परसम्म खेदाएर पठाउनु पर्थ्यो। खै के हो त्यो मैले खासमा चाहिँ बुझेको छुइनँ, तर त्यसो गर्थ्यौँ हामीले चाहिँ। अनि अब यता बजारमा त गर्ने कुरा पनि भएन, गर्दैनौँ हामी। गाउँमा चाहिँ त्यसो गर्छ, अहिले पनि गर्छ। हामी चाहिँ पहिला गर्थ्यौँ, अब अहिले चाहिँ हामी यहाँनिर छौँ। त्यही भएर तपाईँहरू कति धेरैजनाहरू गाउँमा हुनुहुन्छ होला, तपाईँहरूले गर्नुहुन्छ होला, राम्रोसँग गर्नुहोला। अनि कस्तो पनि पो गर्थ्यो हौ, नाङ्लोमा खै के राखेर के गर्थ्यो क्या, मैले पनि त्यस्तो राम्रो यादै भएन, गरिन्थ्यो। हामी चाहिँ अहिले घर फर्किँदैछौँ गाइज। हाम्रो बुवाले अताल ल्याएर के भन्नु र, हतार हतार आउनु पर्यो नि, फेरि भेटिहाल्यो। हाम्रो बुवा चाहिँ अब एक्लै घरमा बस्नुपर्छ, अनि अलिकति बोर पनि लाग्दो हो, अनि निस्केर हिँडिदिन्छन् क्या। आज त अनि साउन 1 गते मेहेन्दी त लगाउनै पर्यो, कसैले नदिए पनि आफै किनेर लगाउनु पर्यो होइन। त्यही भएर चाहिँ हामी आज मेहेन्दी लगाउँदैछौँ गाइज। अनि मेहेन्दी चाहिँ खासमा म चाहिँ किन्न जानु पाइनँ, अनि मेरो बहिनीहरू गएका थिए। कता लिएर राखेछन् माइली, कहाँ राखिस् त मेहेन्दी? हँ भन्दिनँ म त फेरि, यो कम्ती घमण्डी छैन यसलाई त के हो, कम्ती घमण्डी छैन हो, ठुलो बोले सुनिँदैन नि फेरि।
घमण्डी भन्छ यसलाई। म जस्तो सोझी सुशील संस्कारी।
घमण्डी त उठ न अलिक, उठ।
आहा,
उठ।
मेहन्दी लगाउने अरे गाइस, तर म चाहिँ लाउँदिनँ, मेरो यतिकै हात राम्रो छ।
तँलाई अनि को कोले गिफ्ट गरे त मेहेन्दी?
मेरो
अनि खासमा चाहिँ
उल्टै उल्टै माग्दै पो थियो मलाई त।
यसले आज कसको लागि व्रत बसिस् होइन, किन बसी, को हो तेरो?
व्रत बसेको भन्दा नि खास कुरा चाहिँ के हो भने बिहान उठेको म चाहिँ आज अलिक ढिलो उठेँ नि त, हिजो अलिक
त जहिले ढिलो हो।
छिटो उठेर चाहिँ के गरिस् तैँले चाहिँ?
म धेरै काम गर्छु।
अलिक ढिलो उठेँ होइन गाइस, अनि उठ्दा त भातै पाएको छैन। अब मेरो काममा जाने बेला भयो, अनि म त भोकै गइदिरहेँ क्या। सो त्यही भएर व्रत नै भनौँ।
यिनीहरूले चाहिँ मेहेन्दी ल्यायो अघि उता गएर
यिनीहरूले होइन, म लाउँदिनँ गाइस मेहन्दी,
लगान चुप्लाएर म लगाइदिन्छु क्या। म यस्तो ट्यालेन्ट दिदी भएको के काम, मेहेन्दी भरिदिन्छु म, बुट्टा खतरा।
किनकि मैले त्यस्तो मान्छे नै भेटेको छुइनँ भन्नु कसैले।
होइन, अरूको नाममा लगाउनुपर्छ भने के छ र होइन, आफ्नै नाम लेख्ने, लगाउने, इन्जोय गर्ने, सेलिब्रेट गर्ने हरेक चाहिँ उयोहरू अचम्मै हो, लभै पर्नुपर्छ र अनि होइन।
मेरो नामको लगा न।
हामीलाई पनि दुःख छ नि, कसैले मेहेन्दी दिएन, कसैले चुरा दिएन भनेर दुःख मानेर रोएर बसेर हुन्छ?
तँ
अब यहाँ मासु पकाएर खानुपर्छ, चुप लागेको छिन्। अचम्मै हो, चिल हो न चिल, यस्तो यस्तो होला चिल। कहाँ छ भन्न चुरा चाहिँ?
यहाँ छ भित्र छ। चुरा छैन, मेहेन्दी मात्रै छ।
मेहेन्दी मात्रै हो। अनि म चाहिँ यस्तो चुरा पोते मेहेन्दी चाहिँ कहिले लगाउने, पोते त भन म चुराहरू चाहिँ कहिले लगाउँदिनँ क्या म। इभन म यो नङ पालिस पनि लगाउँदिनँ होइन कहिले पनि, अहिलेसम्म चाहिँ लगाएको छैन मैले। किन भन्दाखेरि मलाई अलिक सुहाउँदैन जस्तो लाग्छ क्या, तर के हो थाहा छैन, मलाई चाहिँ यत्तिकै नै ठिक लाग्छ। अनि यो नेलहरू पनि लगाउँछ नि, रेस्पेक्ट छ केटीहरूलाई जसले चाहिँ लामो लामो नङ हुँदा पनि काम गर्न सक्छन् होइन। म चाहिँ भात पनि टिपेर खान सक्दिनँ क्या, अनि म चाहिँ केही गर्नै सक्दिनँ क्या।
तँ त छोटै हुँदा पनि गर्न सक्दैनस्, के कुरा गर।
नेल लगायो भने चाहिँ एकचोटि मैले चाहिँ लगाएको होइन होइन, एकचोटि मेरो साथीले पार्लर सिक्दाखेरि चाहिँ उसले साथीहरूले लगाइदिएर ट्राई गर्नु पाउने रहेछ, अनि मलाई लगाइदिएको थियो, त्यतिखेर मात्रै लगाएको हो। अनि त्यो पनि कतिखेर फुकालौँ भइरहेको थियो क्या मलाई। अनि त्यही नै हो, मलाई चाहिँ त्यस्तो क्यारी गर्नै सक्दिनँ क्या म त्यस्तो कुराहरू। अब चाहिँ बानी बसाल्नु पर्ने छ, अलिकति गर्ली भाइब्स दिनु पऱ्यो नि त होइन, त्यही भएर चाहिँ म अब बानी बसाल्नु सोचिरहेको छु, अब के हुन्छ है हेरौँ ल। अनि साउने सङ्क्रान्तिमा त खासमा मासु के के खान्छ होला, अब के खान्छ थाहा छैन, मलाई चाहिँ मासु खाएको जस्तो लाग्छ पहिला पहिला। अनि आज चाहिँ हामी मासु पनि छ छन् त, अनि आज हामी चाहिँ विशेष गरी थुक्पा बनाएर खाँदैछौँ। अनि खासमा चाहिँ हामीले आज सुँगुरको मासुमा खाने भनेको थियौँ थुक्पा चाहिँ, अनि त्यो मिलेन, के के मिलेन, अनि बजार पनि जान पाइएन होइन। अनि हिजो चाहिँ हामीले भैँसीको मासु ल्याएको थियौँ, अनि त्यसलाई नै टक्कसँगले यहाँनिर फ्राई गर्दैछौँ। यसलाई चाहिँ मजाले तेल लगाएर तेलमा फ्राई गरेर चाहिँ खानुपर्छ, एकदमै मिठो हुन्छ है यो चाहिँ। अनि झोलको लागि यहाँनिर रेडी हुँदैछ। यहाँ थुक्पाको लागि थुक्पा यहाँ दुईवटा छ, हामी त अगाउँदैनौँ होला हौ, म त धेरै खान्छु नि त। थुक्पा चाहिँ बनिसक्यो गाइस, अब चाहिँ म खान्छु। को कसले खानुहुन्छ यस्तो थालमा? थालमा मिठो हुन्छ गाइस, थालमा खानु होला। मिठो भएछ हौ, मिठो छ गाइस। सिकुटी। ल गाइज, थुक्पा पनि खाएर सक्यो अनि धन्दा पनि गरेर सकियो। अब चाहिँ मेरो कपालमा तेल लगाएर नुहाउनु पर्यो भनेर सोचेको, सो तेल तताइरहेको छु अघि नै मैले, यो लगाउँछु अब चाहिँ म। अनि त्यस पछाडि चाहिँ यहाँनिर भाँडाभुँडी छन्, यिनीहरूलाई चाहिँ टक्क मेहेन्दी लगाइदिनु पर्नेछ। ल लगाएर भेट्छु ल गाइज। ल गाइज, मैले चाहिँ अहिले टाउकोमा तेल लगाइसकेँ। अब एकछिन राखेर चाहिँ म नुहाउँछु। नुहाउँछु भनेको स्याम्पू नै सकिएछ, के गर्नु अब, अब साबुनले नै नुहाइदिन्छु म त, होस् जेसुकै होस्। ओए लु, को को लाउने आऊ है, आफू लाउने?
दाहिने हातमा तपाईँ लगाइदिनु।
ए ल ल गाइज, अब मेहेन्दी लाउनु स्टार्ट भयो है, 10:30 भइसक्यो, तर पनि अब रातभरि लगाएर चाहिँ हामी लगाउँदैछौँ मेहेन्दी। थोरै चाहिँ काट्नुपर्छ हौ यसलाई नानी, कैँचीले ले। ल गाइज, अब चाहिँ स्टार्ट गर्दैछु म। स्टार्टै फुल बनाइदिँदैछु है म यहाँ हातमा। लाउनु पनि आउँछ कि आउँदैन हौ। यसलाई चाहिँ टक्कसँगले बिचको गोलो बनाउँदैछु अहिले चाहिँ म। सोचे झैँ जिन्दगी हुँदैन कि क्या हो। ल यतिको चाहिँ बनाइसक्यो है गाइज। ल हौ के हो,
आउँदैन नि त अनि पढाउनु।
यो चाहिँ यसरी च्यातेर छरेको फुल है। ए फुल बनाएको गाइज, यहाँ त गार्डनै होला जस्तो छ।
फुलको पातहरू पनि सबै छरिएछ।
ए आजको दिनमा यस्तै भयो।
खुट्टाको पाइलाहरू जस्तो भइरहेछ त।
गाइस, म चाहिँ अब गीत गाएर सुनाउँछु तपाईँहरूलाई। हो नि।
परेको त्यो भएन है गाइज। अब चाहिँ रियल नहाँस्ने कोही पनि फेरि मोटिभेट गर्नु छ नि, हाँसेर हुन्छ।
Keep going.
कुन गीत गाउँ?
Nice, keep it up.
त्यही गाउँछु। मन परेको फुल टिपे फुल फुल।
हाँ?
मन परेको फुल टिपे।
जनता माफ नहीं करेगी।
यो वाला चुज गरेको थिएँ, उहाँले चाहिँ खै
लाउन सक्नुहुन्छ कि हुन्न अरे?
निदाउनु भयो जस्तो।
सक्थेँ कि तर यो नै सक्यो।
यस्तो हुन्छ क्या, यस्तो हुन्छ, बाना बाना यस्तो छ कि। ठिकै छ, अब म लाउँदिनँ, सक्दैन अरे यसले, इम्पोसिबल।
सक्छु के म, सक्छु के म, यो नै सक्यो। निन्द्रा लागेको जस्तै एउटा सक्दा सक्दै मेरो त 11:30 भइसक्यो गाइज। अनि भर्खर मेहेन्दी लगाएर सक्यो। मेहेन्दी चाहिँ त्यस्तो राम्रो बनाउनु आएन क्या यसपालि चाहिँ। अब चाहिँ म नुहाउनु पर्नेछ, किन भन्दाखेरि कपालमा तेलै तेल छ, अब नुहाउनै पर्यो है। अहिले चाहिँ 12 बजिसकेको छ अनि मैले चाहिँ नुहाएर आइसकेँ। रात पनि धेरै छिप्पियो आज चाहिँ। अब चाहिँ सुत्नुपर्छ गाइज। अब भोलिको भ्लगमा भेटौँला। अनि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ सब्सक्राइब गर्नुहोला भन्दै bye bye, see you in the next vlog.